So hello everyone, it's me Ayush. आज चाहिँ सेयर मार्केटको भिडियो रहेको छ है। सो सेयर मार्केटको भिडियोमा चाहिँ आज चाहिँ सोपन फार्मास्युटिकल लिमिटेडको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। के कस्तो रहेको छ मार्केट प्राइस अनि कतिसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ र त्यस पछाडि चाहिँ हामीले बेच्दाखेरि चाहिँ कति होल्ड गर्ने अथवा कतिमा बेच्ने के सोचिरहनु भएको छ हजुरहरू पनि कमेन्ट गर्नुहोला र मेरो पनि आज म कुराहरू चाहिँ राख्ने नै छु है। सबैभन्दा पहिले चाहिँ यो आइपिओ चाहिँ फार्मास्युटिकल कम्पनीको हो, यो चाहिँ प्रोडक्सन कम्पनीको हो, यो चाहिँ दबाई बनाउने फ्याक्ट्रीको चाहिँ सेयर मार्केट हो है, भनेको सेयर हो है। त्यस पछाडि चाहिँ अब प्रोडक्सनमा चाहिँ हजुरको प्रोडक्सनको सेयर एकदमै राम्रो हो है। यो प्रोडक्सन फ्याक्ट्रिजहरूको, दबाई फ्याक्ट्रीहरूको त प्रफिट राम्रो नै हुन्छ। सो that हामीले चाहिँ प्रफिटमै हामीले चाहिँ बेच्छौँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ बुझिरहनु होला है त। सो अब यहाँनिर हेर्दाखेरि चाहिँ हामीले यो 100 रुपियाँमा हालेका थियौँ होइन। अहिलेको मार्केट प्राइस चाहिँ घटेर आएको छ। यसको हाइएस्ट प्राइस चाहिँ 1120 रुपियाँ छ होइन। म अझ यसको टेक चार्ट पनि देखाइदिन्छु के कसो छ भन्ने कुराहरू। त्यस पछाडि यो चाहिँ अब अहिले चाहिँ 966 रुपियाँमा चाहिँ अहिले यो आइरहेको हो होइन। यसको अब हामी टेक चार्ट हेरौँ अनि बुझौँ न के कस्तो छ यसको भनेर। So let's go. यहाँ हेर्नु, सबैभन्दा पहिले हाम्रो यो 9 जुनमा पनि यो 8 जुनमा हाम्रो यो चाहिँ 300 रुपियाँको रेन्ज आएको। 300 पछि सिधै बढेर 400 भन्दा पनि 345, त्यस पछाडि चाहिँ यहाँनिर 394, त्यस पछाडि यहाँनिर 457, 57 होइन। त्यस पछाडि चाहिँ यहाँनिर 515 रुपियाँ हिँड्दै हुँदै चाहिँ यहाँनिर यो गर्दा गर्दै गएपछि यो हाइएस्ट चाहिँ हाम्रो 1120 आयो। त्यस पछाडि घटेर यो यहाँ आयो 1042मा होइन। त्यस पछाडि चाहिँ यो घटेर फेरि 1015मा आयो होइन। त्यसो 900 हुँदै हुँदै अहिले आएर यहाँ छ क्या। अहिले यो चाहिँ यहाँनिर हजुरले यो एक्सपेक्ट गर्न सक्नुहुन्छ। अहिले हाम्रो मार्केट प्राइस चाहिँ यहाँ छ है, यहाँ है 940को रेन्जसम्ममा हामीले यो भेट्छौँ। त्यस पछाडि अब यसको हेर्दाखेरि चाहिँ नि यो घट्ने क्रम जारी नै छ। अब यो यहाँ पनि घट्छ कि भन्ने एक्सपेक्टेसन धेरैले राखिरहनु भएको छ। तर अब आज चाहिँ शुक्रबार रहेको छ र शुक्रबारको कारोबारमा के कसो हुन्छ हेरौँ होइन, क्लोजिङ प्राइस हेरौँ के कस्तो हुन्छ। त्यस पछाडि चाहिँ हामीले यो शुक्रबार, शनिबार, आइतबार चाहिँ होल्ड नै गरौँ। सोमबारमा यदि अझै योभन्दा घटेर गयो भने, जस्तो 900 भन्दा तल यदि जान थाल्यो भने चाहिँ अझै अनि चाहिँ हजुरले बेच्दा पनि हुन्छ, अथवा म त भन्छु होल्ड नै गर्नुहोस् होइन, लाइक पैसा चाहिएको छैन भने त, किनभने यो कम्पनीको इपिएस राम्रो छ, फार्मास्युटिकल कम्पनी हो, प्रोडक्सन कम्पनी हो। सो that price base त राम्रो नै आउँछ क्या, अझै नै राम्रो आउँछ। तर होइन तत्कालको लागि बेचिहाल्ने, अर्को सेयर भर्ने, त्यसरी प्रफिट निकाल्ने सोच्नुहुन्छ भने पनि त्यो हिसाबले हो भने चाहिँ सोमबारसम्म हेर्नु होला र सोमबारसम्ममा चाहिँ हजुरको यो सोमबारको दिन चाहिँ आइतबारसम्म हेर्नु होला, सोमबारको दिन चाहिँ हजुरको 900 रुपियाँभन्दा तल जान थाल्यो भने है, 900 भन्दा तल जान थाल्यो भने हजुरले बेचिदिनुहोस् न त है। त्यो चाहिँ हामीले सजेसन दिन सक्छौँ, किनभने अब यो घट्दै गएपछि चाहिँ अब यो घट्ने क्रम जारी नै रहन्छ, कहिलेसम्म घट्छ भने थाहा हुँदैन। सो त्यो भएर चाहिँ सोमबार चाहिँ हामी हेरौँ प्राइसिङ रेन्ज। म हजुरलाई एउटा भिडियो पनि बनाइदिन्छु होइन, यदि एकदमै घटेर आयो भने हजुरलाई म चाहिँ बेच्ने कि किन्ने कि अथवा होल्ड गर्ने कि त्यो पनि भन्छु होइन। सो किन्दा पनि हुन्छ, यदि सेकेन्डरी मार्केटमा किन्ने सोचिरहनु भएको छ भने यो कम्पनीको किन्दा पनि हुन्छ है, किनभने होल्ड गर्नुहुन्छ भने चाहिँ किन्नु नै भन्छु होइन। किनभने यहाँ हेर्नुहोस् न, एकदमै प्राइस रेन्ज राम्रो, 1100मा राम्रो गइरहेको छ, यसको कम्पनीको इपिएस पनि राम्रो हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यदि किन्नुहुन्छ भने पनि राम्रो हो होइन। बेच्दाखेरि चाहिँ अब तत्कालका लागि बेच्नुहुन्छ भने चाहिँ 900 चाहिँ गयो भने त्योभन्दा तल गयो भने 900 अथवा 880, 890 गयो भने हजुर बेचिदिनुहोस् न त है त। 1को 8 हुन्छ, राम्रो नै हो। तर होल्ड गर्नुहुन्छ भने चाहिँ अझै राम्रो हुन्छ क्या, यसको राम्रो छ। यो चाहिँ यसको केही रेन्जमा भने पनि यो 15-20 सय जान्छ कि भन्ने छ क्या लङ टर्ममा होइन। सो let's hope के हुन्छ कसो हुन्छ, हामी सोमबार चाहिँ भिडियो बनाएर हजुरलाई जानकारी दिने नै छौँ। सो आजको लागि यति नै, thank you. अनि यस के कसो छ, कतिमा बेच्नुहुन्छ, के कसो हजुरले यो कम्पनीको बारेमा सोचिरहनु भएको छ, प्लिज चाहिँ बताइदिनु भयो है त। So thank you.